भोलिको उहाँलाई चाहिँ हिरासतमा लिएको छ, भोलि प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गर्ने क्रममा त्यहाँ फेला हुन पनि सक्छ, पर्न सक्छ, नपर्न पनि सक्छ, हैन। त्यस्तो अवस्थामा यदि उहाँको त्यस्तो दोषी देखिएको अवस्थामा कारवाही होला। तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ के हुन्छ भने फौजदारी अभियोगमा व्यक्ति प्रत्यक्ष संलग्न हुनुपर्छ। सरकारका विषयहरू के के छन्, सडकमा के भइरहेछ, कस्तो त्यो एउटा उहाँले अध्ययन पनि त गरेको हुनसक्छ नि, अनुसन्धान पनि गरेको हुनसक्छ नि। किताब बेच्ने मात्र होइन नि, त्यहाँबाट उहाँले ज्ञान पनि लिइसकेको हुनसक्छ र भोलि ती कुराहरू नीति निर्माणको तहमा उहाँ हुनुहुन्छ, उहाँले त्यहाँ गएर बोल्न सक्नुहुन्न। संसदमा बोलेको कोही आधारमा ऊमाथि कारवाही हुनुपर्छ भन्ने कुरा होइन, वकिलले अदालतमा बहस गरेकै आधारमा चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा भएन नि त।
ओके वकिल साहब, अब पूर्व प्रधानमन्त्री केपी शर्मा ओली होइन, जो जेएनजी ताकाका प्रधानमन्त्री हुनुहुन्छ, उहाँकै आदेशमा चाहिँ अब देशमा 74-75 जना जो जेएनजी युवाहरू सडकमा ढल्यो र यो ढाल्ने मान्छे उहाँै हो भनेर अहिले जेएनजी सरकारले पक्राउ गरेर अब हिरासतमा छ नि होइन।
होइन, यसलाई
यसलाई चाहिँ अब यो कानुनी प्रक्रियालाई चाहिँ होइन अब यो कसरी अगाडि बढ्छ सर? अब
यो यस्तो हो, यसलाई यसरी त्यसरी विश्लेषण गर्नुहुन्न, होइन होइन, यसलाई त्यसरी भन्नुहुन्न।
किनकि अहिले उहाँ त बेड रेस्ट भनौँ न हस्पिटलमा हुनुहुन्छ होइन,
उहाँले आएर पटापट गोली हानेको त होइन नि त।
आदेश दिने जिम्मेवारी पदमा त उहाँै हुनुहुन्थ्यो भन्ने त जेएनजी आयोगले सिफारिस गरेको छ त, जो कार्की आयोगले सिफारिस गरेको छ नि त।
एउटा होइन, आदेश भनेको चाहिँ आदेश भनेको चाहिँ आदेश चाहिँ भनेको कस्तो हो भन्दाखेरि जिल्लाको जिम्मेवारी चाहिँ प्रमुख जिल्ला अधिकारीको हुन्छ। अब नैतिक रूपमा उहाँको जिम्मेवारी छैन भनेर भन्न त सकिँदैन, तर के हुन्छ भने सरकारी भवनहरू नै जल्ने स्थिति आयो, तपाईँको संसद भवनै कब्जा गर्ने स्थिति आयो भने त्यस्तो अवस्थामा त त्यसको सुरक्षा गर्नु चाहिँ राज्यको दायित्व नै हो, त्यो दायित्वभित्रको काम गरेको हो। त्यस कारणले उहाँले नै हत्या गरेको, उहाँले नै मारेको, उहाँ नै हो भन्ने होइन, उहाँले नैतिक जिम्मेवारी चाहिँ लिनुपर्छ, किनभने सरकारको नेतृत्व गरेको व्यक्तिले नैतिक जिम्मेवारी लिनुपर्छ। र कार्की आयोगले पनि त्यसैलाई अलिकति उहाँलाई चाहिँ एउटा ज्यान सम्बन्धी कसुरमा मुद्दा अगाडि बढाउन सकिने भन्यो। अब अहिलेको सन्दर्भमा अहिलेको शक्तिशाली सरकारले उहाँलाई त्यो कानुन र त्यो आयोगलाई टेकेर भोलिको उहाँलाई चाहिँ हिरासतमा लिएको छ। भोलि प्रहरीले अनुसन्धान गर्छ, अनुसन्धान गर्ने क्रममा त्यहाँ फेला हुन पनि सक्छ, पर्न सक्छ, नपर्न पनि सक्छ, हैन। त्यस्तो अवस्थामा यदि उहाँको त्यस्तो दोषी देखिएको अवस्थामा कारवाही होला। तर मलाई जहाँसम्म लाग्छ त्यो चाहिँ के हुन्छ भने फौजदारी अभियोगमा व्यक्ति प्रत्यक्ष संलग्न हुनुपर्छ, संलग्न भएको पुष्टि हुनुपर्छ, अनि मात्रै अभियोग र अभियोजन लाउन पाइन्छ। अब उहाँको स्वास्थ्य स्थिति, उहाँले राज्यलाई दिएको गरेको नेतृत्व, हैन, धेरै कुरालाई ख्याल पनि हामीले गर्नुपर्छ, किनभने हामी मानव पनि त हौँ। मानव हो भन्दैमा फेरि कानुन उल्लङ्घन गर्नुपर्छ भन्न खोजेको होइन। उहाँलाई अनुसन्धानको क्रममा लिएको छ। अब उहाँको स्वास्थ्य चाहिँ अलिकति समस्या छ, स्वास्थ्य समस्या भएको हुनाले उहाँलाई चाहिँ अस्पतालमै राखिएको छ। हिजो 2 दिनको म्याद थप गर्ने बेलामा त जिल्ला सरकारी वकिल कार्यालयमा लियो। उहाँको सन्दर्भमा बन्दी प्रत्यक्षीकरणको रिट सर्वोच्च अदालतमा पर्यो, त्यहाँबाट चाहिँ कारण देखाव आदेश गर्यो र शुक्रबार मात्रै सरकारको तर्फबाट गृहमन्त्रीले त्यसको जवाफ पनि दिनुभएको अवस्था छ। अब भोलि त्यो बन्दी प्रत्यक्षीकरणबाट पनि केही एउटा निकास निस्केला। र अर्को कुरा के भने काठमाडौँ जुन प्रहरीले उहाँलाई पक्राउ गरेको छ, उहाँको अनुसन्धानको क्रममा पनि केही कुराहरू निस्केला। अहिले नै त्यो सन्दर्भमा यस्तो हुन्छ, यसरी गरिन्छ भन्ने कुरा अनुमान गरिनुहुन्न। कानुनमा अनुमानको आधारमा कारवाही हुने होइन, कसैको स्वेच्छाले चाहेको आधारमा कारवाही हुने, यस्ता कुराहरू चाहिँ कानुनमा हुँदैन। कानुनमा प्रमाण, विधि, पद्धति र सिस्टमले ती सबै कामहरू गरेको हुन्छ। र यो पूर्व प्रधानमन्त्रीलाई एउटा जेनजी आन्दोलनको क्रममा जुन भएको एउटा विध्वंसको एउटा जिम्मेवार ठानिएको छ, यसले के एउटा सङ्केत गर्यो भने कानुन भन्ने कुरा चाहिँ ठुलालाई र सानालाई मात्रै होइन है, सबैलाई बराबर हो भन्ने एउटा सन्देश दिएको छ। र अर्को कुरा के भने यो शक्तिशालीले चाहिँ सरकारले पनि एउटा चाहिँ सकारात्मक कामको चाहिँ सुरुवात गरेको छ। यहाँ तपाईँले पक्राउ मात्रै होइन, तपाईँले शिक्षा क्षेत्रमा हेर्नु, स्वास्थ्य क्षेत्रमा हेर्नु, होइन, भौतिक कामका सिलसिलामा हेर्नु, सबैतिर एउटा चाहिँ सकारात्मक तरिकाले यो सरकार अगाडि बढेको हुनाले राम्रा कामहरूमा त हामी सबैले सहयोग गर्नुपर्छ, नराम्रा कामहरूलाई हामीले खबरदारी गर्नुपर्छ भन्ने नै हो।
भोलि यो संविधानले, यो कानुनले जो पूर्व प्रधानमन्त्रीको बयान, इन्कारी बयान आयो भने उहाँ छुट्ने हुन्छ?
होइन, उहाँलाई यदि पर्याप्त प्रमाणहरू भएन भने त उहाँ छुटिहाल्नुहुन्छ नि, होइन। उहाँ कानुनले उहाँलाई दोषी देख्ने होइन, अनि अनुसन्धान गर्दाखेरि दोषी देखिने त्यस्ता प्रमाणहरू भेटियो भने मात्रै उहाँ चाहिँ कानुनी दायरामा आउने हो नि। होइन भनेदेखि चाहिँ होइन।
अघि जस्तो जेएनजी आन्दोलन दबाउन लागि उहाँ नैतिकताको हिसाबले मात्र जिम्मेवारी हो, अब सिडिओको भूमिका हो भन्ने कुरा तपाईँले गर्नुभएको थियो होइन?
फौजदारी कसुरले चाहिँ के भन्छ, फौजदारी कानुनले के भन्छ भने नैतिकताको आधारमा जिम्मेवारी लिएको व्यक्तिलाई दण्डित गर्नुपर्छ भन्ने कुरा चाहिँ छैन। तर भोलि उहाँले लिखित रूपमै आदेश दिएको, मौखिक रूपमै आदेश दिएको, होइन, ठोक भनेको यस्ता कुराहरू भोलि अनुसन्धानको क्रममा देखिएको अवस्थामा चाहिँ तपाईँको कारवाहीको भागीदार हुनुपर्छ।
होइन सरकारको नेतृत्व गरेकै आधारमा चाहिँ उहाँलाई कारवाही गर्नुपर्छ भन्ने कुरा चाहिँ हुँदैन।
अब जस्तो तपाईँले अब जिम्मेवारीको हिसाबमा चाहिँ सिडिओको भूमिका हुन्छ भन्नुभएको थिएन होइन, आन्दोलनमा आदेश दिने के गर्ने, अब जो प्रक्रियागत सुरक्षा फौजसँग जोड्ने कुराहरू होइन, तर फेरि काठमाडौँ जिल्लाको सिडिओलाई त फेरि पक्राउ गरेको तत्काल नै फेरि रिहाई दिनुभयो नि त।
होइन, उहाँलाई रिहाई गरेको
काठमाडौँमा त फेरि उहाँ पनि दोषी हो भनेर त जेएनजे आयोगका कार्यकारी आयोगले त उहाँलाई पनि सिफारिस कारबाहीको सिफारिस गर्नुभएको थियो।
तपाईँले के छ भने तपाईँको यसमा बुझाइ अलिकति मिलेन। उहाँलाई रिहाई गरिएको होइन, उहाँलाई हाजिर जमानीमा छोडियो। प्रहरीले अनुसन्धान उहाँमाथि पनि गरिरहेछ। उहाँलाई के भन्दाखेरि एउटा कस्टडीमा राखेर प्रहरीको निगरानीमा राखेर अनुसन्धानको प्रक्रिया अगाडि बढाउने हो। अहिले रमेश लेखक र पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई प्रहरीकै हिरासतमा राखेर गरिरहेको छ। उहाँलाई चाहिँ कसैको जवानीमा छोडेर अनुसन्धान गरिरहेछ। उहाँलाई छोडेको भने होइन, प्रहरीले छोडेर हुँदैन, अदालतले छोड्नु पर्यो। अदालतले छोडेको खण्डमा मात्रै उहाँ निर्दोष हो। त्यस कारणले उहाँलाई चाहिँ हाजिर जवानीमा छोडिएको हो। उहाँमाथि पनि प्रहरीले अनुसन्धान चाहिँ गरिरहेको अवस्था छ।
र त्यही हाजिरी जमाने पूर्व गृहमन्त्री रमेश लेखक र पूर्व प्रधानमन्त्री नेकपा एमालेको अध्यक्षज्यूलाई चाहिँ किन भएन त फेरि त्यही कुरा?
त्यसलाई त त्यो त होइन, त्यो चाहिँ के हुन्छ भने अब कानुन, उहाँ त जानुभयो नि त, अदालत जानुभयो, अदालतले हाजिर जमानीमा छोडिदिए भन्न सक्थ्यो, 5 दिन म्याद थप्यो, 2 दिन म्याद थपिदियो होइन। उहाँ चाहिँ सर्वोच्च अदालत जानुभएको थियो बन्दी प्रत्यक्षीकरणमा, उहाँलाई हाजिर जमानीमा छोड, अदालतले छोडेन, अदालतले दिएन। अब यहाँ चाहिँ तपाईँको अब त सरकारी वकिलसँग समन्वय भएन, सरकारी वकिलले दिएन, यो त अदालतले दिने विषय हो होइन। र केसको गम्भीरता हेरेर पनि केही केही कुराहरू निर्णय गर्न सक्छन्। अब त्यो अदालतमा प्रवेश गरिसकेको विषयमा हामीले किन दिएन भन्नेतिर जानुहुन्न, हामीले वेट एन्ड सी, अदालतले भोलि के गर्छ त्यो चाहिँ हामीले हेर्नुपर्छ।
अब नेकपा एमाले त सचिवालय बैठक बसेर नै यो राजनीतिक प्रतिशोध हो भनेर नै उहाँहरूले निर्णय गरेको कुरा छ होइन, के यो राजनीतिक प्रतिशोध पनि हो?
होइन, अब यसलाई हामीले यो राजनीतिक प्रतिशोध हो या होइन भनेर हामी भन्ने स्थितिमा हामीले हुँदैनौँ। कुरा के भने आफ्नो पार्टीको अध्यक्षलाई प्रहरीले के अरे गिरफ्तार गरेपछि त्यो पार्टीले आन्दोलन गर्नु, त्यो पार्टीले विरोध जनाउनु, प्रतिशोध हो भन्नु त्यो त स्वाभाविक हो नि। उहाँले त वैशाख 12 गते हामी काठमाडौँ पुरै ठप्प पार्छौँ भनेर आन्दोलनको घोषणै गर्नुभएको छ। आन्दोलन पनि भयो, 2-4 दिन आन्दोलनहरू पनि भए, अहिले आन्दोलन चरणबद्ध छ। अब हामीले चाहिँ के भन्छ भने त्यसलाई यो प्रतिशोध हो या प्रतिशोध होइन भनेर हामीले भन्ने कुरा होइन। त्यो पार्टी उहाँको पार्टी हो, उहाँको पार्टीले भन्यो होइन, त्यसमा त हामीले भन्नुपर्ने कुरा छैन नि त। हामीले त भन्ने के भन्दाखेरि यो एउटा न्यायिक प्रक्रियामा पुगेको छ, न्यायिक प्रक्रियामा पुगेको अन्तिम निर्णय अदालतले गर्छ, अदालतले जे निर्णय गर्छ त्यसलाई हामीले आत्मसात गर्नुपर्छ। त्यो भएको भएर यो विषयमा यस्तो हुन्छ अब भनेर अहिले नै हामीले किटान गरेर भन्न सक्ने अवस्था चाहिँ छैन।
अब यो सरकारले संविधान संशोधन गर्ने भन्ने कुराहरूमा चाहिँ अब कसरी अगाडि बढ्छ त यो सरकार?
होइन, यो सरकारले
यसको संविधानको प्रक्रियाहरू चाहिँ के छ?
संविधान संशोधन गर्ने भनेर
हिजो 62-63मा त होइन राजतन्त्र फ्याँक्नको लागि त संविधानको पहिलो बैठकबाट नै निर्णय गरेर गएको थियो।
मैले बुझेँ। अघि पनि मैले भने, अघि पनि मैले तपाईँलाई के भने कानुन भन्ने कुरा सधैँ एकनास रहिरहँदैन, त्यो समय अनुकूल परिवर्तन हुन्छ।
यसपालि त त्यो पहिलो बैठकमा अलि निर्णय।
संविधान पनि गतिशील विषयवस्तु हो, त्यहाँ केही चारवटा विषयहरू बाहेक अरू सबै परिवर्तन गर्न सकिने अवस्था छ। र यो सरकारले पनि संविधान संशोधन गर्नका निम्ति पूर्व सांसद अमित, मलाई जहाँसम्म लाग्छ शाह, उहाँको संयोजकत्वमा एउटा समिति गठन गरेको छ र त्यो समितिले एउटा सबै राजनीतिक दलहरूसँग, नागरिक समाजसँग अनि सरकारवाला निकायहरूसँग छलफल संवाद गरेर कुन कुन विषयमा चाहिँ संविधान संशोधन गर्ने एउटा सरकारलाई एउटा प्रतिवेदन देला होइन, यो विषय हो भनेर भन्ला। त्यसपछि यो चाहिँ अब संविधान त संशोधन गर्ने त व्यवस्थापिका संसदले हो, संसदको तल्लो सदन माथिल्लो सदन होइन, तल्लो सदनमा झन्डै 2/3 छ अहिले राज्यसभाको। भोलि त्यहाँ चाहिँ राम्रा विषयहरू आयो भने नेकपा अनि त्यसपछि राप्रपा होइन, श्रम शक्तिले पनि समर्थन गर्न सक्छन् होइन। राम्रो विषयहरू भयो भनेदेखि त सर्वसम्मत तरिकाले पनि त पास होला नि त होइन। हिजो कसैको बहुमत नहुँदा पनि नेपालको सन्दर्भमा केपी ओलीले जुन चुचे नक्सा पास गर्नुभएको थियो त्यो त पास भयो नि त होइन, हुँदो रहेछ नि त, कहीँ कसैको विरोध भएन नि त। त्यस कारणले सबैलाई सर्वस्वीकार्य विषयवस्तु भयो भने संविधान संशोधन हुन सक्छ।
अब यो सरकारले सुकुम्बासीमा चाहिँ डोजर चलाउन सुरु गर्यो। सुकुम्बासी गरिब दिन दुखिएको त यो सरकार होइन रहेछ भन्ने जो पीडितहरूको भनाइ छ नि होइन, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ?
होइन, यसलाई पीडित अहिले तपाईँले आजको सन्दर्भमा कुरा गर्नुभयो होला, पोखराको
पोखरामा भर्खरै डोजर चलेको छ र पोखरामा मात्रै नभएर अस्ति काठमाडौँ बालाजु नेपाल टारमा पनि खोलाको करिडोरमा डोजर चलेको थियो होइन।
फेवाताल अतिक्रमण, तपाईँले भन्नुभएको कुरा कस्तो छ भने जुन फेवाताल अतिक्रमण भएको छ भन्ने कुरा चाहिँ सर्वोच्च अदालतको तपाईँले चाहिँ फैसला हेर्नुभयो भने पनि त्यहाँ 65 मिटर भनेको छ। अनि यो चुनाव हुनुभन्दा नै पोखरा महानगरपालिकाले हामी यो खाली गराउँदैछौँ है भनेर फागुन 8 गते नै पत्रचार गरेको अवस्था छ। त्यसकारणले अदालतले भनेको विषय अनि अतिक्रमण गरेको विषय र ऐलानी जग्गाहरू, सरकारी जग्गाहरू मिचेर बनेका संरचनाहरूलाई कानुन सम्मत भत्काउनुलाई त्यसलाई चाहिँ नराम्रो भन्न मिल्दैन, त्यो गर्नै पर्छ। तर यदि कसैको त्यहाँ व्यक्तिगत जग्गा परेको छ भनेदेखि त्यसको मुआब्जा दिएर मात्रै त्यसलाई भत्काउनु, राज्यले चाह्यो भने त जो कोहीले सबैको हितको निम्ति त काम गर्न सक्छ नि। त्यस कारणले यदि व्यक्तिको जमिन परेको छ भने त्यहाँ मुआब्जा दिनुपर्छ। तर पोखराको सन्दर्भमा सुकुम्बासीलाई उठाउनका लागि होइन कि त्यहाँ चाहिँ नेपालको सर्वोच्च अदालतले गरेको आदेशलाई कार्यान्वयन गर्नका निम्ति चाहिँ गरे हो। यहाँ तपाईँको चाहिँ काठमाडौँमा चलेका डोजर, यो करिडोरका साइडका सन्दर्भमा आन्दोलन भइरहेको तपाईँले पनि त देखिरहनु भएको हो नि। त्यस कारणले यी चाहिँ कानुन सम्मत नै भएका कुराहरूलाई चाहिँ हामीले सुकुम्बासीलाई उठायो या चाहिँ त्यसो भनेदेखि पूर्व प्रधानमन्त्रीलाई किन हिरासतमा लियो, पूर्व गृहमन्त्रीलाई किन लियो, ल्याएछ नि त, हाई प्रोफाइललाई पनि त ल्याएछ, लोभमा पनि काम गरिरहेको छ। त्यस कारणले कानुनले दिएको कुराहरूलाई गरेको कुरामा हामीले चाहिँ साथ सपोर्ट र सहयोग नै गर्नुपर्छ। पोखराको सन्दर्भमा चाहिँ फागुन 8 गते नै सूचना जारी गरेर अनि आज मात्र चाहिँ डोजर चलेको अवस्था हो।
ओके सर, तो यो चाहिँ कानुनी विषयभन्दा बाहिर रहेर कुराकानी गरौँ। जस्तो अहिले महावीर पुन छ नि होइन, हिजो मान्य नहुँदा पनि उहाँ किताब बेचेर हिँड्नु भएको थियो, अहिले मान्य हुँदा पनि सडकमा रहेर किताब बेचेर हिँड्नुहुन्छ नि होइन, के लाग्छ तपाईँलाई चाहिँ, कस्तो लाग्छ यो?
यो एउटा चाहिँ काम गर्न, आफ्नो मेहनत गर्नलाई चाहिँ हामी डराउनुहुन्न। पद प्रतिष्ठाले काम गर्नलाई चाहिँ छेक्दैन भन्ने एउटा गतिलो उदाहरण हो। त्यस कारण म उहाँको कामप्रति सम्मान गर्छु। यदि सबै राजनीतिज्ञले राजनीतिलाई आफ्नो पेसा नबनाएर आफ्नो अरू पेसा व्यवसायलाई बनाएको भने यो देशमा भ्रष्टाचार हुँदैन थियो, यो देशमा विकृति विसङ्गति हुँदैन थियो। त्यसकारण म चाहिँ महावीर पुनले जुन काम गर्नुभएको छ, उहाँले आफ्नो व्यक्तिगत हितको निम्ति काम गर्नु भएको छैन। अब त्यो बेचिसकेपछि उहाँले प्रयोग के गर्नुहुन्छ त्यतापट्टि नजाउँ, तर उहाँले राष्ट्रिय आविष्कार केन्द्र सञ्चालनका निम्ति, वीरगन्जको कारखाना सञ्चालनको निम्ति मैले पुस्तक बेचिरहेको छु भनेर उहाँले भनिरहनु भएको छ। र उहाँ पूर्व मन्त्री, शिक्षा मन्त्री भइसकेको बहालवाला सांसदले पनि पुस्तक बेचेर एउटा चाहिँ जो साहित्यप्रति, कलाप्रति, लेखनप्रति जुन खालको एउटा ऊर्जा दिनुभएको छ, यो कामको चाहिँ सम्मान हामीले खिची टिउरी होइन, यो कामको चाहिँ हामी सबैले चाहिँ सम्मान गर्नुपर्छ जस्तो मलाई लाग्छ। किनभने काम सानो ठुलो हुँदैन।
भनेपछि
उहाँले कोहीसँग मेरो आविष्कार केन्द्र सञ्चालन गर्नलाई सहयोग गरेर भन्नुभएको छैन, किताब ल्याऊ, केही कुरा मैले यहाँ राम्रै लेखेको छु, तिमीले अध्ययन गर, त्यो बापत मैले पाएको पैसा चाहिँ म गर्छु भनेर उहाँ जतिको व्यक्ति यसरी सडकमा आएर जुन खालको उहाँले काम गर्नुभएको छ, मलाई चाहिँ उहाँलाई चाहिँ सलोट गर्न मन लाग्छ। किनभने उहाँ साँच्चीकै देशभक्त हो। उहाँको संसदको पहिलो भाषण होइन, उहाँले गरेका एक्टिभिटिजहरू नेपाली जनताले बुझ्ने सरल सहज तरिकाका छन्। तर यसलाई चाहिँ के गरिएको छ भन्दा अपभ्रंश गरिएर गलत तरिकाले व्याख्या गरिएको छ। त्यो लेभलको व्यक्तिले तपाईँ आफै विचार गर्नुहोस् कि आजभन्दा 30 वर्ष अगाडि अमेरिका फुल स्कलरसिपमा छात्रवृत्ति पाएर अध्ययन गर्न जाने मान्छे लाटो त होइन होला नि, कति चलाक होला त। त्यतिखेरका हाम्रा बाउ पुस्ताहरूले किन गर्न सकेनन् त्यो कुराहरू? त्यस कारण त्यो लेभलको व्यक्तिले किताब बेच्नु एकदमै सराहनीय हो। म त भन्छु उहाँले निरन्तरता दिनुपर्छ,
राजनीतिलाई पेसा बनाउनु भन्दा आफ्नो पेसा पनि चाहियो होइन?
राजनीति पनि गर्नुपर्छ, समाजसेवा पनि गर्नुपर्छ, तर आफ्नो कर्म पनि छाड्नुहुन्न। उहाँले पुस्तक लेख्नुभयो, त्यो के अब प्रकाशन गर्ने अनि थन्काएर राख्ने त होइन नि त। अनि त्यसपछि के चाहिँ डिस्ट्रिब्युटरलाई दिनु पर्यो, त्यो गर्दा त्यति प्रभावकारी नहोला होइन। उहाँ आफूले किताब बेचेर जनताका समस्याहरू के छन्, पब्लिकका चासोका विषयहरू के के छन्, सरकारका विषयहरू के के छन्, सडकमा के भइरहेछ, कस्तो त्यो एउटा उहाँले अध्ययन पनि त गरेको हुनसक्छ नि, अनुसन्धान पनि गरेको हुनसक्छ नि। किताब बेच्ने मात्र होइन नि, त्यहाँबाट उहाँले ज्ञान पनि लिइसकेको हुनसक्छ र भोलि ती कुराहरू नीति निर्माणको तहमा उहाँ हुनुहुन्छ, उहाँले त्यहाँ गएर बोल्न सक्नुहुन्न। त्यो हिसाबले हामीले पोजिटिभ हिसाबले किन नहेर्ने? उहाँ मलाई जहाँसम्म लाग्छ उहाँले राम्रो गर्नुभएको छ।
ओके वकिल साहब, हामी अन्तिम चरणमा छौँ। अब अन्तिममा म तपाईँले फेरि कानुनको विषयसँगै जोडेर क्वेसन गर्छु, प्रश्न गर्छु। अब जो कार्की आयोगले जो जेनजी आन्दोलन दबाउनको लागि सिफारिस गर्ने एउटा लिस्टमा चाहिँ नेपाल प्रहरीको तत्कालीन आइजी साहब चन्द्रकुमार खापुङको नाम पनि समावेश थियो र नेपाली सेनाले जुन जुन एउटा राज्यको सम्पदाहरूमा खटिएको थियो त्यसका कमान्डरहरूलाई पनि कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको थियो। तर यो शक्तिशाली सरकारले सुरक्षा संयन्त्रका जो सिफारिस गरेको नामहरूलाई चाहिँ फेरि अर्को छुट्टै आयोग गठन गरेर मात्रै हामी कारवाही गर्छौँ भनेर मन्त्री परिषदको पहिलो बैठकबाट निर्णय गरेको थियो नि होइन? यो खास किन हो यो चाहिँ?
होइन, यस्तो छ, कानुनी उहाँले चाहिँ आयोगको तपाईँको प्रतिवेदन सार्वजनिकरण गर्ने र सार्वजनिकरण गरेसँगै दुई प्रक्रियाले कानुनी कारवाही, एउटा तत्काल कार्यान्वयन गर्नुपर्ने कुरा र अर्को चाहिँ एउटा चाहिँ पछि पनि काम गर्न सकिने भने तत्काल गर्नुपर्ने कुराहरूमा चाहिँ राजनीतिक नेतृत्वलाई उहाँले चाहिँ हेऱ्यो। अब अर्को चाहिँ के गर्यो भन्दाखेरि पछि गर्ने काममा पछि पनि गर्ला। र अर्को कुरा के आयो भने यो 23 गतेको मात्रै हो भनेर 24 गतेलाई को निम्ति चाहिँ अब के भएको भनेर छानबिन पनि समिति गठन गर्ने भनेर पनि सरकारले भन्यो। अब यो त चरणबद्ध तरिकाले हुने कुरा हो नि, एकै चिज एकैचोटि हुन्छ र? अहिले म तपाईँसँग इन्टरभ्यू दिइरहेको छु, इन्टरभ्यू दिने, खाना पनि खाने, लुगा पनि लाउने भन्ने त हुँदैन होला नि त। त्यस कारणले चरणबद्ध होला। अब त्यो
चरणबद्ध प्रक्रिया अगाडि बढाउनको लागि हो यो।
चरणबद्ध तरिकाले अगाडि बढाउला। त्यो त जनताले, पब्लिकले त खबरदारी गरिहाल्छ नि। कार्की आयोगले दिएका प्रतिवेदन त एउटालाई लागू हुने अर्कोलाई लागू नहुने त नहोला।
मैले सोध्न चाहिएको विषय नै त्यही हो।
यो प्रक्रियागत रूपमा जाला, प्रक्रियागत रूपमा अगाडि बढ्ला। भर्खर सरकार बनेको 7 दिन भएको छ, 7 दिनमा यो सरकारले सबै चाहिँ गर्छ भन्ने हिसाबले हामी नजाउँ, होइन? बिस्तारै उसले गर्ला, उसले संयन्त्र बुझ्नु पर्ला, अनुसन्धान सबै चिजहरू बुझ्नु पर्ला, होइन? त्यस कारणले यो चरणबद्ध रूपमा हुन्छ।
ओके, जस्तो सदनको पहिलो बैठकमा नै होइन, नेकपा एमालेका प्रमुख सचेतक रामबहादुर थापा बादलजीले त जेएनजी आन्दोलनमा राष्ट्रका सम्पत्ति जलाउनेहरूलाई हार्दिक बधाई दिनुभएको थियो त।
होइन, यस्तो
भनेको उहाँको इन्डिकेट, उहाँको तर्का, उहाँले देखाउन खोजेको ठाउँ चाहिँ अहिलेको राष्ट्रसभाको शक्तिशाली सरकारलाई नै इङ्गित गरिराखिएको थियो नि। अब यो विषयमा चाहिँ के हुन्छ खास? अब यही विषयमा पनि अब आलोचनाहरू सुरु भइसकेको छ।
यस्तो छ, यो विषय कस्तो छ भन्दाखेरि रामबहादुर थापा अब नेकपा एमालेको संसदीय दलको नेता हो। उहाँले अब संसदमा प्रतिपक्षी दल भएपछि जनताका कुराहरू, आफ्ना कुराहरू राख्नुहुन्छ। त्यस सन्दर्भमा पार्टीको बैठक बसेर उहाँले बोलेका केही कुराहरूमा आलोचनात्मक रूपमा फिर्ता लिएको छ, केही नेताहरूले फिर्ता लिनुभएको अवस्था पनि छ। त्यस कारणले त्यो विषयमा पनि भोलि संसदमा बोलेको विषय होइन, वकिलले अदालतमा बोलेको विषयहरूमा चाहिँ त्यति छानबिन हुँदैन, होइन? त्यो चाहिँ वकिलले पनि वकालत गर्दा के के कुराहरू गरे हुन्छ त्यो सबै छानबिन गर्ने, अनि संसदले संसदमा बोलेका कुराहरू सबै छानबिन गर्ने, होइन? त्यसमा चाहिँ पार्टीले आफ्नो चाहिँ हाम्रो तर्फबाट होइन है, यहाँ चाहिँ केही हाम्रो कमी कमजोरी भएको छ भनेर त भनिसकेको अवस्था छ। त्यस कारणले यो विषयलाई त्यति अब त्यो त एउटा ठुलो शक्ति सानो शक्तिमा खुम्चिया छ, अलिकति आक्रोश त आइहाल्छ, होइन? आक्रोश आएको होला। तर
भनेपछि त्यहाँ लागेको आरोपले केही फरक पर्ने कुरा
फरक त अब यस्तो छ, संसदमा बोलेका कुराहरूले फरक नपार्ने भन्ने कुरा त हुन्न, तर संसदमा बोलेको कोही आधारमा ऊमाथि कारवाही हुनुपर्छ भन्ने कुरा होइन। वकिलले अदालतमा बहस गरेकै आधारमा चाहिँ कारवाही हुनुपर्छ भन्ने कुरा भएन नि त। मेरो आफ्नो सन्दर्भमा पनि मैले तपाईँलाई जोडेँ, होइन? अब सञ्चार माध्यमले समाचार लेखेका आधारमा कारवाही हुनलाई त प्रेस काउन्सिल जानु पर्यो होला, त्यहाँ अनुसन्धान हुनु पर्यो होला, दोषी देखिनु पर्यो होला, र दोषी पनि काउन्सिलले भन्ने होइन होला, अदालतले भन्नु पर्यो होला, अनि त्यसपछि नै कारवाही हुन्छ। एकैचोटि तपाईँले समाचार सम्प्रेषण गर्दैमा भन्दैमा तपाईँलाई कारवाही गर्ने भन्ने त नहोला। यदि गलतै समाचार सम्प्रेषण गर्नुभएको छ भने पनि ती कुराहरूमा चाहिँ अब जिम्मेवार व्यक्तिले, हरेक जिम्मेवार नागरिकले जिम्मेवार तरिकाले आफ्ना अभिव्यक्तिहरू दिनुपर्छ, आफ्ना कुराहरू राख्नुपर्छ। राख्ने ठाउँहरू फरक फरक छन्, काहीँ कानुनी लडाइँ लड्नुपर्छ, काहीँ व्यवस्थापकीय लडाइँ लड्नुपर्छ, काहीँ जनताको माझ पनि जानुपर्ने होला। त्यस कारणले यी विषयहरूलाई त्यही रूपमा बुझ्दा चाहिँ राम्रो हुन्छ।
ओके वकिल साहब, तपाईँको अब अमूल्य समयको व्यस्तताको बावजुद पनि हामीलाई समय दिएर नेपालको समसामयिक विषयवस्तुमा कुराकानी गर्न पायौँ, त्यसको लागि हामी तपाईँलाई हाम्रो मिडियाको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र अन्त्यमा केही छुटेको छ भने चाहिँ त्यो विषयवस्तु राख्न सक्नुहुन्छ।
होइन, यस्तो छ, धन्यवाद तपाईँलाई पनि, तपाईँको मिडिया मार्फत मैले पनि आफ्ना केही कुराहरू राख्ने अवसर प्रदान गर्नुभएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद। हामीले पनि अब देश बन्नुपर्छ, देश बनाउने हो, देश समृद्ध बनाउनुपर्छ। त्यसका निम्ति तपाईँ हामी सबैले एकपटक सकारात्मक तरिकाले हामी अगाडि बढौँ, सकारात्मक तरिकाले सोचौँ र गलत भएको छ भने खबरदारी पनि गर्न हामी नचुकौँ। होइन, यो त शक्तिशाली सरकार हो, शक्तिशाली सरकारले जे गरे पनि ठिक छ भन्ने हिसाबले होइन कि सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हामी सिकौँ। र सबैभन्दा ठुलो तपाईँहरू जस्तो चौथो अङ्गले नै हो यो गलत हो, यो सही हो भनेर देखाउने ती कार्यहरूमा तपाईँहरू कहिल्यै पनि नचुक्नुहोस्, निरन्तर अगाडि बढ्नुहोस्। तपाईँहरूलाई पनि शुभकामना छ र आम नेपाली जनतालाई पनि शुभकामना छ। धन्यवाद।